सन्दर्भ गोखले बाबा स्मरण 2। शुभकाममा विलम्ब नगर्नु। एक समय हेटौँडा औद्योगिक क्षेत्रमा मेरो एउटा प्रोजेक्ट थियो, छाला उद्योग कारखाना। त्यहाँ ढलान भइरहेको थियो। बीचमा मलाई के आभास भयो भने गोखले बाबाले मलाई जोडले याद गरिरहेका छन्। इन्जिनियरले सामान्यत ढलानको बेलामा साइट छोड्न मिल्दैन, तर त्यो खिचाव यति सशक्त थियो कि मैले आफ्नो सहयोगीलाई केही समयका लागि मेरो काम हेरिदिन अनुरोध गर्दै म मोटरसाइकल लिई बाबाको आश्रमतिर लागेँ। बाटोमा बाबाका लागि मैले केही खानेकुरा र फलफूल लिएको थिएँ। आश्रम पुग्दा त के देख्छु भने उनी आफ्नो इष्ट दत्तात्रेयको अगाडि बडो दुखी र उदास बसिरहेका छन्। मैले ल्याएको भेटी उनलाई चढाएँ। उनी प्रसन्न भए र भने, म प्रत्येक दिन दत्तात्रेय भगवानलाई केही न केही चढाउँछु, तर आज आश्रममा चढाउने केही पनि भएन, त्यसैले अत्यन्त दुखी थिएँ। यसै कारण परमात्माले तपाईँलाई तानेर यहाँ ल्याइपुर्याए। एक दिन त्यस्तै उनीप्रति तीव्र आकर्षण महसुस गरेर म उनको आश्रममा पुगेँ। त्यो बेला उनी गहन समस्यामा परेका रहेछन्। उनलाई झाडा पखाला लागेको थियो। अत्यन्त अशक्त भइसकेका थिए। उनी दिसापिसाबका लागि जङ्गल गएका बेला कुनै निर्दयीले आश्रममा भएका भाँडाकुँडा र उनका लुगाफाटा पनि चोरिदिएछ। आश्रम बिल्कुलै रित्तो देखेर मलाई पनि असह्य पीडा भयो। सारा संसार छाडेर वनमा एक्लै साधना गर्न गए पनि समस्याले छाड्दैन भन्ने ओशोको कथन याद आयो। सब व्यवहार छाडेर कहीँ एकान्तमा गई तपस्या गर्ने पलायनवादी प्रवृत्ति म भित्र बच्चादेखि नै थियो। यो घटनाले मलाई राम्रो पाठ दियो। उनी पत्र पत्रिका र पुस्तक नपढे पनि आन्तरिक रूपले घटनाहरू महसुस गर्थे। एकपटक म उनी कहाँ पुग्दा उनले मलाई भने, धेरै आत्माहरूले क्रन्दन गरेको मैले राति सुने। उनले सोधे, संसारमा के कहीँ ठूलो दुर्घटना त भएन? कतै धेरै मानिसको जीवन कष्टमा त परेको छैन? उनका यी प्रश्नले मलाई छक्क पारे। त्यही राति न्यू मेक्सिको सिटीमा 8.1 रेक्टरको विनाशकारी भुइँचालो गएको र हजारौं मानिस मरेका र अपरिमेय धनजनको क्षति भएको थियो। उनले अगाडि थपे, आपके गुरु तो बड़े त्रासदीपूर्ण समय की संकेत अपने प्रवचनों में करते आ रहे हैं। वो प्रारंभ हो गया। सारे संसार में बहुत हिंसा, विध्वंस और विपत्ति आने वाली है। यसले मलाई ओशोको दुईवटा अभिव्यक्ति याद आयो। निर्विचार भइसकेको मनले संसारका घटनाको बोध गर्न सक्छ, किनभने ती घटनाले सूक्ष्म जगतमा ठूला हलचल ल्याउँछन्। संसारमा कहीँ पनि विपत्ति आओस्, उनीहरूको हृदयमा त्यसप्रति स्वतः सहानुभूति अर्थात् इम्प्याथी जन्मन्छ। दोस्रो, हामीले प्रकृतिका साथ धेरै दुर्व्यवहार गरेका छौँ। हाम्रो जीवन दर्शन र शैलीमा एक ठूलो परिवर्तन आएन भने विश्वले ठूलो धनजनको क्षति बेहोर्नु पर्नेछ। मनुष्य चेतनामा यही रूपान्तरणका लागि ओशोले आफ्नो पूरा जीवन समर्पित गरे। अन्तिम पटक मेरो गोखले बाबासँग भेट उनले शरीर छाड्नुभन्दा केही दिन अघि मात्र भएको थियो। म पेशागत कार्यको सिलसिलामा गाडी लिई वीरगञ्ज गएको थिएँ। बाटोमा मैले उनको दर्शन गरेको थिएँ। त्यो मेरो उनीसँग अन्तिम सतसंग थियो। उनको शरीर कमजोर भए पनि उनी प्रसन्न र प्रफुल्लित देखिन्थे। म रक्सौल गइरहेको छु, आश्रमलाई केही चाहिन्छ कि भनेर सोधेँ। उनले मलाई बडो सहजतापूर्वक भने, मुङको राम्रो दाल पाइयो भने ल्याइदिनुहोला। रक्सौलमा मैले उनका लागि मुङको दाल किनेको थिएँ। मसँग अरू इन्जिनियर मित्रहरू पनि थिए। सँगै हिँडेको हुनाले बाटोमा ढिला भयो र हेटौँडा आइपुग्दा रातको 10 बजिसकेको थियो। म आश्रमको छेउ पुगेँ। वातावरण निशब्द, मौन र चकमन्न थियो। बाबा सुतिसकेका थिए। म दाल पुर्याउन माथि जान खोज्दा मलाई साथीहरूले जङ्गलको बाटो मध्यराति चढ्न दिएनन्। आज हेटौँडै बास बसौँ, भोलि बिहानै बाबाको दर्शन गरेर काठमाडौँ जाउँला भनेर मैले प्रस्ताव गरेँ। साथीहरूले अगाडि नै नारायणघाटमा बास बस्ने तारतम्य मिलाइसकेका रहेछन्। उनीहरू हेटौँडा बस्न मानेनन्। मैले पनि सही निर्णय लिन सकिनँ। लाचार नारायणघाटतिर लागेँ। धेरै समयसम्म त्यो दालको पोको मसँगै रह्यो। त्यसले मलाई मनमा उठेका विचारले घचघच्याइरहन्थ्यो। ती जोगीको कोसेली उनकै हातमा पुर्याउन पाए हुन्थ्यो।
त्यसपछि कार्यव्यस्तताले म केही दिनसम्म हेटौँडा जान सकिनँ। पछि तारतम्य मिलाएर म उनको कोसेली लिई हेटौँडा पुगेँ। तल सडकबाट हेर्दा नै बाबाको कुटी परित्यक्त र जीर्ण लाग्यो। सडकको किनारमा एक महिला सधैँ गिट्टी कुटिरहेकी भेटिन्थिन्। उनी बाबालाई चिन्थिन्। मैले उनलाई सोधेँ, बाबा कतै बाहिर गएका त छैनन्, माथि नै हुनुहुन्छ? उनले भनिन्, ए बाबा बितेको त 15 दिन भइसक्यो। म झस्किएँ। उनी भन्दै थिइन्, अहिले त्यहाँ कोही बस्दैन, गाउँलेहरूले त्यहाँका काठपात पनि झिकेर लान थालिसके। यो सुनेर हृदयमा ठूलो आघात लाग्यो। एकछिन म स्तब्ध भएँ। उनको शान्त र प्रफुल्लित छवि एकटक भई मेरा आँखा अगाडि स्थिर भयो। बाबाबाट पाएको प्रेम, आत्मीयता र यो अनपेक्षित बिछोडको सम्मिलित पीडाले मेरा आँखा रसाए। केही महिना अघि उनी यहीँ भएको बेला यहाँसम्म आएर पनि उनलाई नभेटी र उनकै लागि किनेको दालको पोको भेटी चढाउन नसकेकोमा बडो ग्लानी र पश्चाताप लागिरह्यो। म त्यही सडकमा दालको पोको राखी रुन थालेँ, तर जति रोए पनि अब उनको दर्शन सम्भव थिएन। जीवनमा भोलिको कुनै भरोसा नहुँदो रहेछ। दान, पुण्य र साधु सत्संगको कार्यलाई कहिले पनि पछि सार्नु हुँदो रहेनछ। पछि यो सारा वृत्तान्त आफ्नो गुरुलाई सुनाए। गुरुले मलाई ढाडस दिँदै भन्नुभयो, उनको लागि धेरै चिन्ता नगर, उहाँ मृत्यु पूर्व निर्वाण प्राप्त गरेर जानुभयो। अब उनलाई फेरि यो संसार चक्रमा आउनु पर्दैन। यो सुनेर मेरो उद्वेलित मन केही शान्त भयो। 118 वर्षको उमेरसम्म वनमा एक्लै निरालम्ब निराधार कठिन तपस्या गरेको योगीको प्रयास व्यर्थ गएनछ। निर्वाणको यस महायात्रामा उनी जस्तै कति अज्ञात साधक तपस्यारत होलान्, तिनको प्रयासलाई नमन।